ल। हर्स रेस चलिरह यहाँ फेरि। अहिले चाहिँ यहाँ बन्दीपुरमा कल्चरल डान्स सो भइरह भनेर हामी चाहिँ गाइज चाहिँ सानामै साथीहरू। Hello guys, good morning and नमस्ते सबैजनालाई। तपाईँहरूलाई विज्ञान मिश्र युट्युब च्यानलमा फेरि स्वागत छ। आज चाहिँ हामी साथीहरू भएर सिद्ध गुफा हुँदै बन्दीपुर जाने कुरो भएर हामी सिद्ध गुफातर्फ लाग्दैछौँ। टक्क पारामा यहाँ हाम्रो साथीहरू छन्। साथी ल छोटो इन्ट्रो देऊ ल।
आर्यन खनाल।
आर्यन खनाल छन् यहाँ होइन,
अङ्कित रेग्मी है, अङ्कित रेग्मी।
यहाँ अङ्कित रेग्मी छन्, यतापट्टि छन् हाम्रो भान्जे आशिष माझी छन्,
यता ईशान आले मगर हुनुहुन्छ।
हाम्रो ईशान आले मगर साथी छन् यहाँ,
Hello, I am Abhas Kumar Yadav.
आवास कुमार यादव छन्। यता सिबिएस साथी,
CBS MGR।
CBS।
MGR, ER CBS।
CBS भनेको फेरि के रहेछ भनेको चुम्बादर सुगर पाक भइसक्यो साथीको नाम। ह्यान्डसम छन् साथी, विदाउट मास्क छन् है यहाँ, ल हेरौँ है। अनि साथी तिम्रो इन्ट्रो देऊ ल।
मेरो नाम सागर विक।
सागर विक दोस्त छन् यहाँ। अनि हाम्रो यहाँ भुजु साथी छन्। साथी
Yo gang, what's up? It's me Sujal Hamal Thakuri.
ए केटाहरूको आफ्नो आफ्नो पाराको इन्ट्रो भयो होइन साथी। अब हामी चाहिँ ट्याक्क सिद्ध गुफा उक्लिँदैछौँ। हामी चितवनबाट लगभग 2 घन्टा अगाडि हिँडेको थियो। एकछिन तल बाटोसाटो हेरेर अनि विमल नगरबाट माथि लगभग 5 मिनट जति उक्लिसक्यौँ हामी। अब चाहिँ हामी पुरै सिँढी चढ्दै सिद्ध गुफातिर गइन्छ होइन। सुन्तलाको बुटै बुट छ है।
लास्ट हिँड्नै गाह्रो हुन्छ।
केटीहरू आएको भए त हिँड्नै नसकिने रहेछ यहाँ, केटीहरू नआएको ठिकै भएछ। साथीहरू दुःख पाउँथे यहाँ हिँड्नलाई। सुन्तलाको बुट छ यहाँ, पहाडै पहाड ट्याक्क पारामा। अनि त्यसपछि हेर्छन् हाम्रो सुजल दोस्त। अब साथी के गर्दैछौ तिमी पछाडि? छिटो छिटो। अब हामी चाहिँ यहाँबाट हिँड्दा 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 थकित भइन्छ। के भयो? अनि कहाँ समायो त तिमीले? अनि त्यो रक क्लाइम्बिङ पनि हुन्थ्यो यार कहिले कता। फोटोसुट हान्ने काम गरिरहने, टक्क पोज दिँदै हेर्न, आवाजले पोज दिए अरे अब। अनि त्यसपछि हामी चाहिँ अब ऊ यहाँबाट भर्याङ चढेर यस्तो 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 गएर यस्तो गएर यस्तो गएर ऊ छ केभ माथिपट्टि, यतापट्टि केभमा गएर जङ्गल सब घुमेर टक्क पारामा माथि गइन्छ। तल हाइवेबाट चाहिँ माथि आइसक्यो हामी। हिमाल देखिरह हल्का दामी देखिरह हिमाल पनि। तल मर्स्याङदीको भ्यू छ। अनि हामीले दिन्छन् कि गीत कहिले कता?
यो हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हुने हो।
के छ केटा हो, उकालो चढ्दा कस्तो लागिरह?
All good gang.
All good है।
झोला ग्याङमा
ठिक छ साथी, ठिक छ, ठिक छ।
बस। के छ केटाहरू, कस्तो भइरह, हिँड्न सकिरहेको नि? सिँढी नन सिँढी हो कि सिद्ध गुफा त। फाइनल्ली साथीहरू हामी अहिले ठ्याक्क सिद्ध गुफा आइपुग्यौँ होइन। लगभग विमल नगरबाट 30 मिनट जति ठाडो सिँढी उकालो हिँडेपछि हामी अहिले सिद्ध गुफा आइपुग्यौँ। अब हामी भित्र छिर्नेवाला छौँ। साथीहरू रेस्ट गर्दैछन् यहाँ। यता चाहिँ सिद्ध गुफा हो, भित्र अँधेरो छ, मोबाइलको लाइट बाल्दै जाने हो। केटाहरू फोटो खिच्दैछन् यहाँ, पोज दिँदैछन् सुजलले। सागर दोस्त के छ, कस्तो भयो हिँडाइ? टायर्ड छन् साथी सब, यहाँ सिन हान्दैछन् फोटोसोटो। सिद्ध गुफाबाट चाहिँ दामी भ्यू देखिरह, यतापट्टि हिमाल देखिएछ, तलपट्टिको चाहिँ फाँट देखिरहेछ मजाको। अनि तल मर्स्याङदी नदी, यता हिमाल पहाड, यता सिद्ध गुफाको गेट।
त्यो भर्याङ भयो।
डाँडो देखिन्छ त्यति।
सिद्ध गुफा चाहिँ नेपालको सबैभन्दा ठुलो गुफा हो भने एसिया कन्टिनेन्टकै सबैभन्दा सेकेन्ड हाइएस्ट हो कि लङ्गेस्ट चाहिँ जस सिद्ध गुफा भनेर चिनिन्छ। अहिले चाहिँ हामी सिद्ध गुफाभित्र छिर्दैछौँ। साथीहरू छिरिसके, ल जाऊँ साथीहरू। ल अब हामी भित्र छिर्छौँ। भित्र चाहिँ अँधेरो भएर केही देखिन्न है साथीहरू। म भित्र चाहिँ अब क्याप्चरै हुँदैन, अब भिडियो गऱ्यो भने पुरै अँधेरो आउँछ होइन। हामी भित्र पुगेर आउँछौँ, कस्तो छ म तपाईँलाई रिभ्यू दिन्छु। हामी केभभित्र छिरिसक्यौँ है, पुरै अन्धकार छ केटाहरू सबजना लाइट मोबाइलको लाइट बाल्दै भित्र छिर्दैछौँ हामी। केभ बवाल छ कि सागर दोस्त, कस्तो छ हिँडाइ? ओए ओए एडभेन्चर एडभेन्चर केटाहरू, उक्लिया उक्लिया ओए। सिद्ध गुफाबाट हामी निस्क्यो गाइज है। हाम्रो सुजल साथी चाहिँ एक ठाउँमा चिप्लेटी बुल्टुङ्ग बुल्टुङ्ग खायो होइन, देखाइदेऊ न कता कता चिप्लेको बिजोग छ साथीको।
कन्टेन्ट।
ल अङ्कल हामी घुमेर आइयो, धन्यवाद छ। ल हामी आएको उता अहिले ठ्याक्क हाल भन्दाखेरि चितवन उता नवलपरासीतिर भनौँ, चितवनतिरका साथीहरू त छितरमितर छौँ, तर जे होस् टक्क पारामा सिद्ध गुफाबाट बाई बाई। अब हामी चाहिँ धन्यवाद भन्दै यहाँबाट हामी अब बन्दीपुरतर्फ लागिन्छ। यता तलबाट आइएको थियो, अब यहाँ माथिबाट बन्दीपुर। आर्यन दोस्त नि लडेर हेर त यहाँ बिचरा ऊ बस्दै हिँडेर हो लडेको छ केटाहरू चाहिँ टक्क हिँड्दैछन्।
बसेर गर्नु।
अहिले हाम्रो ट्याक्क खाजा रेस्ट हुँदैछ गाइज होइन। कुरकुरे हपारिराख्ने केटाहरू चाउचाउ खोल्टीमा राखेर अनि
चोर
सुकुलगुन्डा चोर होइनन् के साथी, डिसेन्ट हुन् के। कुरकुरे एक्लै हपारे होइन यिनले चाहिँ फेरि। अनि सिबिएस दोस्त नि हपारिरहन्। यता इसान साथी बिचरा भ्याउन लागिसक्यो, बल्ल मुख धोएर राखन् कि फेरि एक्लै हपारेछन् यता फेरि।
बिचरा तिमी खाएकै छैन।
ट्याक्क पारामा अब खाजासाजा खाएर हामी यहाँनिर हिँड्दै हिँड्दै अब जङ्गलको यात्रा बन्दीपुरसम्म गइन्छ गाइज है। कुरकुरे खाने हो गाइज, आउनुहोस् ल, चोर्न नपाई है, चोर्न नपाई। हामी ट्याक्क खाजासाजा खाएर बसियो त्यहाँ। यहाँ पानी धारोमा मुख धोइयो, फ्रेस भइयो। अब बन्दीपुरतर्फ उकालो लाग्दैछौँ। साथीहरू कस्तो लागिरह हिँडाइ? हिँडाइ कस्तो भइरहेको केटा हिँडाइ?
एकदम बढिया।
हिँडाइ ठिक छ नि? सिमेन्टको बोरा बोक्दै आइरहन् है पुरा।
यो हाइब्रिड हो कि क्या हो? हाइब्रिड है, हाइब्रिड हो।
फाइनल्ली हामी चाहिँ बन्दीपुर आइपुगिसकियो। अहिले चाहिँ होटेलमा भित्र फ्रेस भएर म चाहिँ बाहिर निस्किसकेँ। केटाहरू चाहिँ फ्रेस हुँदैछन्, निस्किँदैछन्। हामी चाहिँ सिद्ध गुफाको बाटो हुँदै आएको भए हुनाले चाहिँ पसिनै पसिना भइरहेको थियो। लगभग 2 घन्टा जस्तो हिँड्यो होला। अनि अहिले चाहिँ अब एकछिन बजार बन्दीपुर घुम्न गइन्छ। अहिले चाहिँ केटाहरू भित्र के के गर्दैछन् साथीहरू। यहाँ तास खेल्न सुरु भइसक्यो एउटा साथी फेरि यहाँ लम्पट परिरहन्। सागर दोस्त, हरि दोस्त के छ खबर? हरि चाहिँ अहिले भर्खर आइपुग्यो होइन, एक्लै राइड हान्दै आयो साथी चाहिँ। हामी ट्याक्क गाडीमा बाँचेर आइयो। अनि आवाज दोस्त के छ? फलास हान्ने कता भन्देऊ न एकचोटि। के छ अङ्कित दोस्त? ठिक छ नि होइन?
सिबिएस साथी के हो तिमी यहाँ घर यहाँ आएर नि कार्टुन हेर्ने साथी तिमी के हो यार? साउथ मुभी यहाँ आएर नि मुभी हेर्ने तिमी यार। सुजल दोस्त के छ तिमी लड्यौ साथी आज है? तिम्रो कहानी धेरै छन् है आज होइन? साथीले मेहनत धेरै गरे सुन्तला टिप्न जाँदा आज जुत्ता धेरै मेहनत गरे। भान्जो फेरि यहाँ पुरै झोला मिलाउँदैछन्। भान्जे के छ, ठिक छ नि?
के भन्नु र पाइट फोहोर भयो अरू।
पाइट फोहोर भान्जे यहाँ ड्रेसै चेन्ज हानेर हिरो भइसक्यो छैन यहाँ। पुरा हाम्रो सुत्ने ठाउँ यही हो है साथीहरू, सबजना एउटै हलमा। बन्दीपुर बजार है साथीहरू, बन्दीपुरको मेन स्पट पोइन्ट भनेको यहाँनिर चाहिँ एकदम लोकल अर्ग्यानिक स्टाइलको पुराना घरहरूको संरचनाहरू छ, रमाइलो छ। यति बेला अलिकति मान्छेहरूको चाप पनि छ। क्या दामी फुल यार, के फुल होला यसको नाम? नाइस रहेछ, लभली। अनि त्यसपछि केटाहरू सबैजना फोटो हान्दैछन् यहाँ। हरिदोसले यता फोटो हानिदिँदैछन्। कस्तो आयो? दामी? ए, चोर जस्तो आएछ यार। अघि तिमीलाई के भने अरे? अन्धो जस्तो, एउटा चोर जस्तो केटाहरूको फेरि यहाँ। के छ इशान दोस्त, तिमी त सुई सुई अगाडि हिँड्दैछौ त अघि। ठिक छ, पुग्ले क्युटी पाइ छन् कि साथी फेरि। अनि भान्जा फेरि क्यामेराम्यान हुन् कि फेरि। टक्क पालै पालो पोज दिइरहन्छ साथीहरूले। मान्छेहरूको भिडभाड छ बन्दीपुरमा यति बेला। यति बेला 5 बज्न लाग्यो लगभग। मान्छेहरू चाहिँ विदेशी नेपाली सबैजना ट्याक्क अर्ग्यानिक लोकल पुराना घरका संरचनाहरू हेर्दै मनमोहक दृश्य। मान्छेहरू चाहिँ एकदम अहिले सार्प सबजना यस्तो हिँड्न निस्केको बेला परेको रहेछ। अनि त्यसपछि हामी पनि अब टुँडिखेलतिर जाने भनेर निस्किँदैछौँ। केटाहरू फोटोसोटो हान्दै निस्किँदैछन्, हिँड्दैछन् होइन। आवाज दोस्त कति फोटो हानेको त नि?
फोटो कसले?
डेन्जर खिचिरहेको थियो आवाज दोस्तले, पोजमा यहाँबाट खिचिदेऊ यहाँबाट खिचिदेऊ भन्दै होइन। हो कि होइन? ठिक छ साथी, ल ओके गरौँ टुँडिखेलतिर चट्ट पारामा। हाम्रो यहाँ दुईजना फेरि उत्रै उत्रै गाइजहरू। के छ सिबिएस दोस्त, ठिक छ नि?
कस्तो भइहाल्छ नि। एकदम ठिक छु यार।
फोटो कतिको हान्यो त नि?
फोटो हाने छैन, सबभन्दा थोरै फोटो हानेको मैले हो।
सबभन्दा थोरै फोटो हाने कि तिमीले है?
मैले हो भन्दा नि आवासले हो। आवास पछि म
आवाजले त डेन्जर हाने मलाई यता र उता भन्दै हो नि। अनि अङ्कित दोस्त कतिको हान्यो त नि फोटो?
फोटो त मेरो पनि आवासभन्दा थोरै कम होला, सिबिएस भन्दा धेरै होला भनौँ।
ओ ल ठिक छ, ल जाम टुँडिखेल यताबाट हो गाइज है। त्यसपछि अब यहाँ बन्दीपुर सायद कल्चरल सो हुनसक्छ है, यो इभिनिङ टाइम भयो नि त, सबजना मान्छेहरू निस्किने टाइम छ अहिले।
के हुन लाग्छ यहाँनिर? सो हुन लागिरह है। डिस्कसन त त्यस्तै भइरहेको छ।
टक्क फ्रेस भएर अनि मान्छेले फोटो हानेको हाने छन् होइन।
क्यामेराम्यान बनाइदियो नि मलाई त तनाव यार।
अनि आइफोन लिएपछि यस्तै हो कि मान्छे, हामी जस्तो आइफोन लिएर हिँड्दा पनि तिमी कसैले भन्दैन।
के गर्नु, ख्याल दिन्छु अब।
ठिक छ ल,
बेलुका महाकसम सबलाई फोटो पठाउँदा पठाउँदा तनाव हो नि हो।
तनाव के भन्छ ल, क्यामेराम्यानै बनाइदिने भयो केटाले, इन्जिनियरलाई अब क्यामेराम्यानतिर जागिर लाउलान् जस्तो।
हजुर।
मुस्ताङको बाटो हिँडे जस्तो फिल आएन।
अनि मुस्ताङको त्यो मार्फा गाउँ होइन।
अँ झर्दाखेरि कस्तो दामी थियो नि होइन।
ल साथीहरू
र साथीहरू अब हामी टुँडिखेल हेर्न जान्छौँ। कस्तो हो होला?
टुँडिखेलतिर
म अहिलेसम्म खाना भएको मान्छेले अनुमान गर्छु है त।
कस्तो छ ल भन।
खुला चौर, केही छैन, घाँसै घाँस मैदान, मान्छेको लहर, बसी बसी बदाम र सुन्तला खाइरहेको, त्यही हो।
अनि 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 बा त्यही हो, चौर भनेपछि त्यही हो। बन्दीपुरको लोकल घरका संरचनाहरू होइन। ठ्याक्कै यति बेला भिडभाडको टाइम छ, 5 बजेर। भोलि चाहिँ हामी टक्क साथीहरू उता ग्रेट वालतिर गइन्छ। ग्रेट वालतिर चाइना ग्रेट वाल छ नि साथीहरू, मिनी ग्रेट वाल छ त्यहाँ।
नेपालको ग्रेट ए त्यसलाई भन्ने ग्रेट वाल।
त्यही हो नि, हो त्यो ट्याक्क त्यो भित्ताबाट।
ए हामीले त त सबै खाल्टाङ खुल्टिङ थियो कि उकालो चढेको हो कि।
अहिले त त्यो सिँढीहरू बनाएर त्यहाँ प्याराग्लाइडिङ पनि हुन्छ कि, जस धेरै भ्यूहरू देखिन्छ, हल्का हाइट पोइन्ट पनि हो त्यो, जस सही छ।
अहिले नयाँ सिडी बनाएको छ कि त्यहाँ माथि चढेर पोखराको भ्यूहरू हेर्नु मिल्छ होइन। राम्रो हाइट पनि त्यस्तै टाढाबाट हेरे जस्तो हो कि भ्यू पोइन्ट भनौँ न।
ल ठिक छ, ल भोलि अब भोलिको प्लानमा चाहिँ त्यो तिनीहरू
अनि मानुकोट के भयो त हाम्रो?
भोलि मानुङकोट, अब भोलि खास मानुङको औरा भनेको बिहानमा गएर त्यही हुस्सु भनेर ट्याक्क तल बादल माथिको डाँडा भनेर भाइरल हो होइन।
बिहान हो। त्यो दामी हुन्छ कि होइन, तलपट्टि सबै बादल, माथिपट्टि चाहिँ स्पेस हुन्छ कि पुरै खाली त्यस्तो हुन्छ कि बादलभन्दा माथि जस्तो लाउँछ क्या।
बजार हेर्न त भन्दा त त्यो बादलै हेर्नु नजानी। अँ ट्याक्क त्यो पोइन्टमा पुग्यो भने चाहिँ मजा हुन्छ मानुङकोट घुम्नलाई।
त्यो देख्न पायो भने चाहिँ रमाइलो हो।
अब भोलि बिहान उठेर केटाहरू कहाँ पुग्ने
भोलि उठ्न पऱ्यो हामी होइन?
उठेर अब उहाँ
उहाँ, अब
ल होइन, त्यसो गरौँ न त, अब नउठ्ने केटाहरू नउठेछ, अब उठ्ने केटाहरू उठेर जाऊँ।
कसरी
उठेर दमौली जान लाग्छ 1.5 घन्टा, त्यहाँबाट माथि जानु पऱ्यो 1 घन्टा
दमौली जाने भए त होइन, होइन
अझै लान्छ।
साथी।
टन्नै रहेछ भर्ती
गइदिएन क्या हामी उता।
हामी त्यो टावर चढेको थियौँ नि चौसठी माथि, हो त्यस्तै टावर घुमेर जानुपर्छ कि चढ्न।
अर्कोचोटि यस्तो भान्जे, अब त्यसलाई चाहिँ त्यसको प्लानलाई चाहिँ हामीले स्पोर्ट्सको 20,000 आउँछ, हामी भलिबल र तगफर जितेको त्यो 20,000 आउँदाखेरि त्यसलाई चाहिँ त्यता सदुपयोग गर्न पर्ला अब ट्याक्क होइन।
हजुर पछि भइहाल्छ नि, झनै रमाइलो पनि भयो, डबल ट्रिप पनि भयो, सदुपयोग पनि भयो, यति भएपछि आनन्द पनि
अनि बास इशान दोस्तले के फोटो खिचेको आउने कि के हो भनेको साथी यहाँ पुरै सेक्को बसेर। इशान दोस्त के गर्दैछौ तिमी भनेको?
यतिको चाहिँ हुनुपर्छ रमाइलो।
अनि भित्तामा टाँसिदिई के गर्दैथ्यौ साथी? ए भिडियो हो, ओहो ल ठिक छ।
साथीहरू बन्दीपुर भुली
आज बेलुकाको रमाइलो अझै बाँकी नै छ साथीहरू, अहिले नथाकौँ के अरे होइन, बेलुकाको रमाइलो बाँकी नै छ
अनि बेलुकाको रमाइलो बाँकी नै छ।
बेलुकाको त छुट्टै हुन्छ नि।
अझै, अहिले थाक्न नि भएन नि त।
अब हामी बेलुका चाहिँ ट्याक्क पारामा
फुच्चेल डिस हान्थ्यो।
ह्यान्डसम छ त साथीहरू, तिमीलाई ह्यान्डसम
मासु सासु लिएर आएर बार्बिक्यू गरिन्छ साथीहरू, ट्याक्क रमाइलो गरिन्छ, गीत सित गाइन्छ एकछिन।
अर्को पछि के भन्यो सुनेनौ?
भनेन।
अहिले चाहिँ टुडीखेल जाँदैछौँ, इभिनिङ सनसेट भ्यूहरू यताउता हेर्न।
भनेको दुई चारवटा बिर्छ त उयो त्यहाँनिर जाऊँ न।
ट्याक्क टुडीखेलतिरकै बाटोमा छौँ साथीहरू हामीहरू होइन। हाम्रो खैरे ठुलोबाहरू गर्दै हिँड्नु भयो ट्याक्क, यता ठुलो मम्मीहरू, यता भाइलोगहरू छन्। भान्जे के छ तिमी नि हाम्रो खैरे ठुलोबा ठुलो मम्मी भन्दै हो क्या?
उता भिडियो खिच्दैछन्।
ओके गाइज, इन्जोय भइरह इभिनिङ वाक हाम्रो ट्याक्क पारामा।
गफ हान्दिनँ इभिनिङ वाक भन्दै यिनीहरूले त्यत्रो हिँडायो, अझै पनि हिँडाउने।
अनि
इभिनिङ वार्क, डे वार्क अनि मर्निङ वार्क तिनटै भइरहेको हाम्रो।
मर्निङ वाक डे मर्निङ वाक कलेजतिर भयो, डे वाक भनेको हाम्रो भयङ्कर गयो सिद्ध गुफाबाट नन उकालो भर्याङ हिँड्दा 2-3 घन्टै हिँड्यो होला यार है।
त्यहाँबाट हिँड्यो, अनि त्यसपछि फेरि बिचमा सुन्तला खाने ब्रेक पनि लिइदियो।
अनि सुन्तला आमामामा 1 लाखबाट भन्दा बढी बुट थियो होला कि त्यहाँ, यस्तो धेरै त जाँडै पुरै जङ्गलै सुन्तला घारीको थियो।
फुड चाहिँ धेरै
जस त्यता पनि जाने भनेको बिचमा खोल्छो भएर बाटो नै भएन। अब भोलि फर्किँदा सायद त्यताडि गइयो भने जान सकिन्छ हामी।
यसो माग्न पऱ्यो अब भोलि त्यहाँ गएर चाहिँ।
यस्तो दामी सुन्तलाको रातो पहेँलो, रातो नि होइन पहेँलो भएको घारी नै छ कि।
अब गएर अङ्कलसँग राम्रो कुरा गरौँ, फेरि त्यहाँबाट अनि अङ्कल गएको देखेर पुलिस बोलाइदिने कि भनेर।
फेरि कुकुर भुकेर फेरि केटाहरू अघि टाप हाने नि, यसो झर्न लाग्यो कुकुर भुकेर टाप मान्छे त। यस्तो तिमी के दौडिँदै भौतारिँदै आऊ त साथी?
किन राखेन त? ओ या
त्यो साथी हो सिबिएसको साथी हेर्न बसेरै हेर्न लाग्यो कि सिबिएसले।
मनोरञ्जन त मस्त हुनु।
अनि सिबिएस दोस्त के छ तिम्रो हालखबर?
भइसक्यो, दुईचोटि भिडियो बनाइसक्यो मेरो यार।
दुईचोटि आयो तिमी त पटक पटक हुन्छौ नि भिडियोमा त साथी। अनि मास्क खोलेर भनेको साथीहरूले अब भ्लगमा पहिलोचोटि देखे जस्तो हुन नि सक्छ।
हुन्छ, यस्तो हो क्या साथी, क्लासमा चाहिँ केटीहरू हुन्छ, त्यो भएर मैले नखोलेको। छैन नि त, फ्रिडम छ, त्यो भएर त्यो रिजन।
ए त्यस्तो रहेछ फेरि। ओहो सिबिएसको फेरि मास्कको फेरि मास्क पछाडिको त्यो कहानी छ नि,
क्लासको केटीहरूले नदेखाऊ है, फेरि हुन्छ।
क्लासको केटीहरूले हेर्दैछौ नि तिमीहरू किन रहेछ बुझ्यौ नि। बदाम सुन्तला सुन्तला खाएर अगायो होइन हौ त्यत्रो। ल खाने भए खाम न खाम, ल बदाम सुन्तला चटपट खाम न साथीहरू, के छ चटपट नखाने त्यसो भए ल बदाम सुन्तला खाम। अलि बदाम सुन्तला खाने टाइम त अलि होइन, घाम सेलाइसक्यो अलि अस्ताइसक्यो। हामी ग्राउन्डतिर जाऊँ, बदाम खाम केटा हो, बदाम लिएर जाऊँ। बदाम सुन्तला, बदाम कसरी हो दिदी?
60 हो 50।
ए 50 छ आमा, ल ठिक छ।
दुई पोका लाउनु न ल।
बदाम दुईवटा पोका लैजाऊँ।
लानु लानु।
अँ दुईवटा पोका राम्रो खालको हाला भान्जे। अनि त्यसपछि मैले तिर्छु नि, मसँगै छ नि सबैको, पिक्की ब्याङ्कै म छु।
पैसा दिने कसले हो? ल ल ल
अनि
पुग्छ दुईटाले।
पुग्छ होइन, ग्राउन्डमा बसेर
विज्ञानलाई चाहिँ छोड्नै
मन लाग्यो खामला नि अहिले फेरि।
यसो डिस्कस गर्दा हामीलाई के।
हर्स रेस चलिरह यहाँ फेरि दुई तिनजना ग्रुप हुनुहुने रहेछ। तिनवटा हर्सको पुरा राइड सो भइरह, हर्स राइड यहाँ।
Very nice country, Nepal.
हाम्रो खैरी ठुलोबा आउनुभएको रहेछ।
I like it.
All good.
Hello ठुलोबा, नमस्ते।
Very nice.
Hello, where are you from?
नमस्ते।
Germany.
Germany. Okay,
South of Germany.
Nice country.
Thank you.
Since how many days you are staying in Nepal?
Hmm?
Since how long you are staying in Nepal?
Here?
Yeah.
2 weeks only.
2 weeks only? Oh, okay.
I like it.
According to your view, how is this spot Bandipur? Is it good for tourism or not?
No, I think it's very, very good.
Very good.
Good structure. Nice people.
Yes.
Good food.
Okay.
Tourists are very welcome.
Where we stayed here
You are staying in Bandipur?
In Bandipur, only one night. And then we will travel to Pokhara.
Okay. Okay.
And we will go back from Kathmandu to Germany next week.
Okay. 3 weeks.
Yes, we stayed 2 weeks here.
Okay. Now 1 week you will be staying in Nepal.
Yes.
Okay.
1 week.
Okay.
And then back to Germany.
Thank you.
That's very cold.
Okay. Nice to meet you. Nice to meet you. Okay, thank you.
Okay, bye-bye.
Bye.
Have a nice day. Thank you.
ठुलियामा पनि ठिक रहेछन्।
मनपर्छ है।
खैरे ठुलो लिएर आएको ठुलिया पनि ठिक रहेछन्। इङ्ग्लिसै बिर्सिसक्यो साथी, बोल्नै छोडेको, मुखै अड्के जस्तो हुने कि है। फ्रिक्वेन्ट बोल्दा पहिला बोर्डिङ सोर्डिङ पढ्यो भने त यताउता फ्रिक्वेन्ट बोलिराखिन्थ्यो, ग्याप बसी त ओहो कति गाह्रो हुने यो बोल्न।
युएसएको भएकै हामीले बुझ्थ्यौँ त।
यस्तो हुन्छ,
युएसएको भए बुझ्थेन।
जर्मनीकोले अलि
नेटिभ इङ्ग्लिस प्योर टोन हल्का हल्का फरक आउँछ कि।
यिनीहरू त सेकेन्डरी ल्याङ्ग्वेज हो नि त यो, त्यही
हो,
सेकेन्डरी त हो नि,
भएर त बुझेको नि, नत्र युके अमेरिका भएको भए त बुझ्थ्यो नि।
त्यही भएर बिस्तारै नै भनेको।
त्यही त नि।
हेर्न माथि त्यत्रो मोटे पनि हुन्छ, त्यत्रो
गयो त रातो पन त पाहाडबाट।
बदाम बदाम खाऊँ न साथीहरू,
अब त अन्ध्यारो हुन लाग्यो नि।
अझै जाऊँ न बोल्न अरूहरूसँग नि, मलाई त मन पर्दैन यस्तो बोल्न।
जाऊँ न खैरीहरूसँग बोल्दै जाऊँ।
यिनीहरूलाई कस्तो नराम्रो लाग्ला है यस्तो फोहोर देख्दा क्या,
के देख्छ? फोहोर देख्छ है, it's normal भन्ने कुरो थाहा।
फोहोर देख्दा क्या।
यस्तो हो कि, यहाँको टोल विकासले चाहिँ यो बढाउनु पर्ने हो कि।
तर व्यवस्थापन चाहिँ हुनुपर्ने। यस्तो खासमा बढार्नु पर्ने भन्दा पनि फोहोरै फाल्नको लागि
बढाल्नु पर्ने भन्दै
अनि
अनुमति निषेध, अनि त्यसपछि डस्टबिनहरू ठाउँ ठाउँमा राखिदिनु पर्ने। डस्टबिन छैन अनि मान्छेले कहाँ फाल्ने? फोहोर जहाँ मन लाग्छ त्यहीँ फालिदिन्छ नि त। डस्टबिनहरू राखिदिएको भए एटलिस्ट हामीहरूले चाहिँ फोहोर जथाभावी नफालौँ है साथीहरू, एउटा ठाउँमा डस्टबिनै राखौँ।
हामी साथीहरू हजुरबासँग बोलिसक्यौँ। We are very
हाम्रो हरि दोस्त र सागर दोस्त चाहिँ कहाँ हराएको त नि केटाहरू, पछाडि फोटै हान्न व्यस्त भयो।
रोक्दै नरोकेर यार हामीलाई यार छोडेर भाग्यो साथीहरू भेटेको थियो कि नयाँ नयाँ साथीहरू।
अनि साथीहरू बाटामा फेरि नयाँ नयाँ दिदीबहिनीहरू देखेपछि अड्किन्छन् फेरि, चस्मा लगान दुइटैले डबल पावर होइन। हामी त सोझै मान्छे लुइले आइयो, साथीहरू बिचमा अड्कियो कि।
दिदी बहिनी नै हो।
दिदीबहिनी, मैले पनि दिदीबहिनी भन्दैछु। ल ठिक छ। माउन्टेन भ्यू देखिरह अलिअलि है, तर फोनमा त त्यति राम्रो क्याप्चर त हाने होइन। अहिले सनसेट भइसक्यो हुनाले क्लियर पनि छैन त्यति धेरै सिन। अहिले चाहिँ यहाँ बन्दीपुरमा कल्चरल डान्स सो भइरह भनेर हामी चाहिँ 8 बज्यो, 8 बजीदेखि कल्चरल डान्स सो रहेछ, त्यही भएर हामी चाहिँ कल्चरल डान्स हेर्न जाँदैछौँ होइन साथीहरू।
यहाँ आउन।
साथीहरू है, हामी केटाहरू पनि नाच्न लागियो अब टक्क पारामा। केटा नाच्न पर्छ है सबजना है साथीहरू, सब एक से एक डान्सर साथीहरू नै। बस्न देऊ न केटा हो। डेन्जर भिडभाड छ, लास्टै रमाइलो हुँदो रहेछ। यो बेलुका 8 बजेदेखि 10 बजेको समय चाहिँ कल्चरल डान्सहरू देखाउने समय रहेछ। जे होस् राम्रो लाग्यो मलाई। मायाले हो भन, मायाले हो भन, सुती मार्दै मार्दै गयो जोबान। मायाले हो भन, मायाले भो भन, सुती मार्दै मार्दै गयो जोबान, मार्दै गयो जोबान।
भिडियो त आएन त अनि कतिले भाइ अलि उताबाट खिच्दैन।
ल।
भिडियो बनाएको उताबाट आउनु त।
भर्खर साथीहरू कल्चरल डान्समा एकछिन नाचियो होइन, रमाइलो भयो। जे होस् राम्रो पर्फर्मेन्स रहेछ। डेली 8 बजीदेखि 10 बजीसम्म यहीँको कल्चरल डान्सहरू चुड्काहरू नचाएर देखाउनु हुने रहेछ। एकछिन नाचेँ म पनि, रमाइलो भयो। साथीहरू नि यसो साइडमा नाचियो होइन। जे होस् नाइट भ्यू राम्रो छ बन्दीपुरको, मजा भयो साथीहरू। अब हामी चाहिँ बार्बिक्यू सार्बिक्यू गरिन्छ। अब बार्बिक्यूको लागि ग्रेभी बनाउनको लागि होटलको दाइलाई दिएर छोडिदियो। अब गएर टक्क बार्बिक्यूमा आगो ताप्दै मासु पोल्दै खाँदै स्प्राइट कोक पनि लिएर गइयो। अनि त्यसपछि एकछिन खाइन्छ, रमाइलो गरिन्छ। यो चाहिँ हाम्रो बार्बिक्यू गर्ने है। वाउ वाइल्ड छ पिस यार, दामी पोल्नुपर्छ साथीहरूलाई। यसपछि यहाँ चाहिँ ग्रेभी मासु छ, टक्क पारामा ग्रेभी यहाँ च्याट्ट खाँदै। यता अब बार्बिक्यूको लागि अब रेडी गर्दै हुनुहुन्छ यहाँ ब्रदरले। हामी चाहिँ ट्याक्क बसेर यो ग्रेभीमा चाहिँ भुजा हालेर खाइन्छ भने यता चाहिँ यत्तिकै पोल्दै खाइन्छ। हरि साथीले चाहिँ दामी थालले पुरै मकै पोले जसरी ट्याक्क पारामा बार्बिक्यू मासु पोलिरहन् साथीले। इसान दोस्तले चाहिँ ट्याक्क हातले चाहिँ सर्भिसिङ हानिरहन्, उतापट्टि बाटाभरि छ मासु। हरि दोस्तको मकै पोल्ने आइडिया चाहिँ आइडिया केटाहरूले यहाँ मासु पोलेर आउनु नभए भ्याइदिन्छन् कि फेरि साथीहरू, कडा छन् कि यहाँ फेरि साथीहरू। कि ज्याम हो कि
थाहा नभएर क्या।
त्यही त चुम्ले हो गाई चाहिँ एक्सट्रिम खाँदै
चुम्ला लागेछ यार।
होइन, यहाँ सेफ त अब उसले पोलेको हुन्छ थाहा त।
एक्सट्रिम एक्सट्रिम लागेको छ साथीलाई।
एउटा रुन थाल्यो भित्र गएर। चले छौ।
ए मजाले मासु पोल्दैछौँ है गाइज।
हजारै जन्म पनि लिउला म
हाम्रो हरि साथीले यति मेहनत गरे यार, मकै पोल्दाको ट्याक्टिस लगाएर है।
मन मात्र होइन मेरो आत्मा नै सुम्पिदिउला म।
हाम्रो विश्व साथीलाई फेरि कहाँको गीतको भूत चढ्यो होइन। म चाहिँ पुरै आमा धुवा खाँदै यस्तो तरिकाले केटाहरूको लागि मेहनत गर्दैछु यहाँ।
उहाँले मलाई भर्खर स्यापे भर्खरै
हरि दोस्त र म भएर आर्यन साथी फेरि कहाँ अस्ट्रेलियाकी गर्लफ्रेन्ड अरे, ओहो दिन रात छ फेरि साथीको औरा फेरि।
Cheers!
हामी चाहिँ पीडितहरू चाहिँ मासु पोल्दै होइन। हरिदोस्त इसान साथी फेरि आगो फुक्नीमा ढुम्रो बहादुर हुन् क्या फेरि।